हेलो, गुड मर्निङ सबैलाई है। आज चाहिँ अब एन्ड अफ मार्च पनि भइसक्यो अनि मेरो खोर्सानीको बिरुवा चाहिँ माथि आइसक्यो होइन। त्यसलाई चाहिँ आज सार्न गइरहेको छु, फेरि ढिलो हुन्छ, त्यही भएर खोर्सानीको बिरुवा चाहिँ यो प्रकारले छ है। ल सरर दामी आएको छ है। ल अब यसलाई चाहिँ सक्दो सार्न गइरहेको छु, स्टे ट्युन है भन्दै अब सुरु गरौँ है त। ल है, आज चाहिँ यो खोर्सानीको बोट सार्न गइरहेको छु। यो एकै ठाउँमा यति धेरै आयो है। ल कस्तो मजाले आएको छ होइन। ल अलिक यो बाक्लो भएछ हौ। ल अब यो चाहिँ आज सार्दैछु है। ल पट चाहिँ रेडी बनाउँदैछु। यो यस्तो खाले पट लिएको छु होइन। अब यहाँ चाहिँ सर्लक्क माटो र मल यसरी मिक्स गराइदिने है। ल यो चाहिँ पक्का माटो र मललाई चाहिँ मजाले यसरी मिक्स गराइदिएको छु। माटोको हाल्नु कारण चाहिँ अलिक त्यो सुलुत सुलुत नआओस् भनेर के यसरी माटो र मल मिसाइदिएको छु होइन चट्टसँगले। अनि अब यसमा छप छप हाल्ने हो यसरी, केही छैन, एकदम इजी छ है। खोर्सानी फलाउनु चाहिँ इजी छ। ल ल यसरी माटो हाल्ने। ल पटहरू चाहिँ यसरी रेडी गरेँ है। ल यसरी रेडी गरिसकेको छु। अब यसमा चाहिँ खोर्सानी सार्ने है। अब चाहिँ सुरु गरेँ है, पट सबै मिलाइसकेँ। ए यो चाहिँ सर्लक्क अब चम्ची लिएको छु। ए यत्रो ठुल्ठुलो भइसक्यो है, यो अलरेडी भिजाइसकेको छु। अब यसलाई चाहिँ केयरफुल्ली निकाल्नुपर्छ है। सर्लक्क यसको जराहरू निकै भइसक्यो। अब यसलाई चाहिँ अब यसरी निकाल्नुपर्ने भयो है। ल यसरी निकाल्नुपर्ने भयो है। अब यसलाई चाहिँ माटो समेतै यसरी छुट्याउनु पर्ने भयो। ल निकै ठुल्ठुलो भएछ हौ। ल यसरी चाहिँ माटो समेतै गर्नुपर्ने भयो है। यो चाहिँ यत्रो ठुल्ठुलो भएछ है, तर दामी आएको छ हौ। अब यसलाई केही गर्नु पर्दैन है, सर्लक्क यसरी यो अलिकति खाल्टो बनाइदियो है यसरी, अनि झप्प हालिदियो, अनि हल्का मात्र है, हल्का थिचिदियो। ए अब यसरी रेडी भयो। त्यस्तै तरिकाले अब यसलाई पनि सेम सेम प्रोसेस है, माटो समेतै चट्टसँगले हालिदिने हो। ए रेडी, सेम प्रोसेस है। यहाँ खाल्टो बनाइदिने यसरी। ए यसरी चाहिँ निकाल्नुपर्छ है माटो समेत, अनि खप्पा हालिदिने। ल यसरी गर्ने। ल यसरी सारिसके है। यस्तो छ अहिले, जस निकै रहेछ। यसरी सारेको छु है। ल त्यहाँ नपुगेर अहिले फेरि यतापट्टि पनि सारेर राखेको छु, अझै धेरै उब्रियो है। ल यस्तो छ है खोर्सानीको बेर्ना चाहिँ। अनि यता आएर मेरो इस्कुस चाहिँ यो एकदम लामो लामो भयो, त्यही भएर इस्कुसको बोटलाई पनि यही ग्रिन हाउसमा राखेको छु। अनि यहाँ पनि ए इस्कुस आउँदैछ है, ल इस्कुस चाहिँ यस्तो छ है। ल यसरी सरर पानी हाल्दैछु, धेरै पानी हाल्दिनँ म है, यसरी माथि माथि मात्र हालिदिएको छु। मुनि स्टिल ड्राई नै छ, माथि मात्र भिजाइदिएको, मुनि चाहिँ स्टिल ड्राई नै छ, किनभने पानी मुनिसम्म पस्यो भने चाहिँ चिसो हुन्छ, फेरि जरा कुहिन्छ है। ल खोर्सानीको बिरुवा चाहिँ सारियो है। यो चाहिँ मेरो रुख टमाटरको बोट है, आउँदैछ, जाग्दैछ है मजाले। यहाँ एउटा छ है, अनि यहाँ पनि आउँदैछ, अब त मर्दैन होला आशा छ। यो दुईटा बोट छ। यो चाहिँ मेरो रुख टमाटरको हाँगा काटेर गाडिदिएको थिएँ, मजाले आएछ है, टुसाहरू मजाले पलायो है। अब यसलाई चाहिँ पानीले भिजाइदिएको छु, अब यसलाई पनि सार्नु पर्यो भनेर है। सर्लक्क अब यसलाई चाहिँ सार्नु पर्यो। हेरौँ है जरा आएको छ कि छैन, पहिला आउनु पर्ने हो जरा, तर यसलाई चाहिँ नहल्लाइकन गर्नु खोजेको है। सायद अब यसरी गर्दैछु, सार्दैछु है। ल जरा सरा नहल्लाइकन है। ल सर्लक्क यसरी छप्प राखिदिने है। खोइ जरा हेरौँ है, जरा त आउनु खोज्दो रहेछ है। ल ठिकै छ, आउँदैछ जरा है। ल यसलाई पनि अब सारेर नहल्लाइकन राख्नु पर्यो। ए अब यसलाई पनि यो अलिक धेरै भएछ। ल यसरी नहल्लाइकन यस्तो मजाले आएको छ, 2 महिना भयो है। सर्लक्क यसरी हाल्ने है। जरा चाहिँ आइसकेको रहेछ है, तर यसलाई चाहिँ रुटिङ पाउडर हालेको थिएँ है, काटेर रुटिङ पाउडर चाहिँ हालेको थिएँ है। ल यस्तो मजाले आयो है। रुख टमाटरको हाँगा पनि सारिसकेँ है। ल यो प्रकारले सारेको छु है। ल रुख टमाटरको हाँगा सारेको चाहिँ यहाँ ल्याएर राखिदिएको छु। यतापट्टि इस्कुस छ है। फाइनल मेरो ग्रिन हाउस चाहिँ यस्तो छ है। ल यतापट्टि इस्कुस अनि यतापट्टि अहिले भर्खर सारेको खोर्सानीको बिरुवा निकै धेरै छ। अनि यो पनि मेरो रुख टमाटरको बोट है। ल यो प्रकारले छ है।